This program is brought to you by
नेपालको best quality cement, United Cements, हरेक निर्माणको धड्कन।
The Prakash Subedi Show.
नमस्कार सदाजी, आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। कहिलेकाहीँ जिन्दगीले मानिसलाई यस्तो मोडमा ल्याएर उभ्याइदिन्छ जहाँ एउटा निर्णयले पुरा भविष्यको दिशा बदलिदिन सक्छ। एकछिन कल्पना गर्नुहोस् त, कलिले उमेरमा विवाह अनि त्योभन्दा ठुलो जिम्मेवारी, एउटा यस्तो श्रीमानको साथ निभाउनु छ जसको आफ्नै संसार अरूभन्दा फरक छ। एकातिर बाल विवाहको पीडा, अर्कोतिर अटिजमसँग जुधिरहेको जीवनसाथी, यसबिचमा आफ्नै शिक्षा, आफ्नै सपना, आफ्नै अस्तित्वको सङ्घर्ष छ। अब प्रश्न उठ्छ, उसले कसलाई सम्हाल्ने, घरलाई, श्रीमानलाई कि आफ्नो भविष्यलाई? यही गहिरो सामाजिक यथार्थ, यही संवेदनशील सम्बन्ध र यही भित्री सङ्घर्षलाई बोकेको कथा हो गौँथली, जुन सिनेमा आगामी साउन 1 गतेदेखि लाग्दैछ। र आज हामी यही कथाभित्र पस्दैछौँ र त्यो कथा सुनाउनका लागि यहाँ आउँदै हुनुहुन्छ अभिनेत्री सिमरन खड्का र अभिनेता अरुण छेत्री। आफैले निर्वाह गरेको पात्रको आत्मा बोकेर, एउटा अटिजमसँग जुधिरहेको पात्रको मन लिएर र अर्को बाल विवाहका घाउ र अधुरा सपनाको भारी बोकेर आउन स्वागत गरौँ ठुले र गौँथलीलाई।
त्यसो त अरुण छेत्री र सिमरन खड्का कान्तिपुर फिल्म एकाडेमीका विद्यार्थी हुन्। दुवैले अभिनयको प्रशिक्षण त्यही एकाडेमीबाट लिएका रहेछन् र यतिखेर संजोग पनि कस्तो जुरेको छ भने यी दुवै एउटै सिनेमामा देखिँदैछन्, गौँथलीमा। एउटा यस्तो कथा जहाँ समाजको गहिरो यथार्थ लुकेको छ अनि अटिजमको संवेदनशीलता र बाल विवाहको पीडालाई पनि एकसाथ पर्दामा उतारिएको छ, जुन सिनेमा आगामी श्रावण 1 गतेदेखि रिलिज हुँदैछ। कहिलेकाहीँ एउटा सिनेमा केवल कथा हुँदैन, त्यो कसैको सपना हुन्छ, कसैको सङ्घर्ष हुन्छ र कहिलेकाहीँ कसैको जीवनको सबैभन्दा ठुलो परीक्षा पनि हुन्छ। र यसपटक त्यही परीक्षाको परिणाम कुरेर बसिरहेका छन् अभिनेता अरुण छेत्री र अभिनेत्री सिमरन खड्का। त्यसो त अरुणको नाम नेपाली सिनेमाप्रति चासो राख्ने जो कोहीका लागि नयाँ भने होइन। अरुणले सिनेमाको यात्रा महापुरुषबाट सुरु गरे तापनि उनको डेब्यू सिनेमा भने ज्याकी I am 21 हो। तर रिलिजका हिसाबले भने महापुरुष नै अरुणको डेब्यू सिनेमा बन्न पुग्यो। त्यसो त अरुणले वेब सिरिज लास्टै ऱ्याग भोबाट अभिनय यात्रा सुरु गरेका हुन्। सानोमा आमाको औँला समातेर सिनेमा हल पुगेको एउटा बालक रेस्टुरेन्टको भित्तामा टाँसिएका पोस्टरहरू हेर्दै कलाकार बन्ने सपना बुन्थ्यो। त्यही सपना नृत्यबाट सुरु भयो र म्युजिक भिडियो हुँदै वेब सिरिजसम्म पुग्यो। अन्ततः महापुरुषबाट ठुलो पर्दामा विस्फोट भयो। महापुरुषमा आज्ञाकारी छोराको भूमिका निर्वाह गरेका अरुण गौँथलीमा भने अटिजम भएका व्यक्तिको भूमिकामा देखिँदैछन्। अरुण भावनात्मक दृश्यमा प्रभावशाली प्रस्तुति र साधारण पात्रलाई पनि जीवन्त बनाउने क्षमताका कारण प्रशंसित छन्। आफ्नो जीवन्त कला कौशल केही समयअघि रिलिज भएको पहाडमा पनि देखाइसकेका छन् अरुणले। यसका अलावा प्रेमा र हन्टरमा पनि अरुणले अभिनय गरेका छन्। हन्टर भने रिलिजको पर्खाइमा रहेको छ। यस्तै सहकलाकारबाट आफूलाई निखार्दै अगाडि बढेकी कलाकार हुन् सिमरन खड्का। कलेज पढ्दै गर्दा प्रेमगञ्ज नामक सिनेमाबाट अफर आएपछि विधिवत अडिसन दिएर छानिएकी कलाकार हुन् सिमरन। त्यसपछि चित्रा, अगस्त्य, बेहुली फ्रम मेघौलीमा सहकलाकार हुँदै गौँथलीसम्म आइपुग्दा उनै सिमरन गौँथलीमा भने शीर्ष भूमिकामा देखिँदैछन्। पढ्ने उमेरमा नै बाबुआमाले विवाह गरेर पराईको घर पठाइदिएपछि उनले जीवनमा भोग्ने उतार चढावलाई सिनेमामा देखाइएको छ अरे। ठुलो पर्दामा आउनुअघि सिमरनले विभिन्न व्यावसायिक विज्ञापनहरू, सर्ट फिल्महरू तथा थुप्रै म्युजिक भिडियोहरूमा आफ्नो कला कौशल प्रस्तुत गरिसकेकी छन्। अब प्रश्न एउटै छ, के गौँथली यी दुई कलाकारका लागि करियरको टर्निङ पोइन्ट बन्नेछ? के अरुणको संवेदनशील अभिनयले उनलाई अर्को उचाइमा पुर्याउनेछ? के सिमरनको यो शीर्ष भूमिका उनको पहिचानको निर्णायक मोड बन्नेछ? तर त्यो उत्तर आउनु अघि आज हामी खोज्नेछौँ यी सपनाहरू जुन बाल्यकालमा रोपिएका थिए, ती सङ्घर्षहरू जसले उनीहरूलाई यहाँसम्म ल्याए र ती डरहरू जुन हरेक कलाकारले सफलताभन्दा अगाडि लुकाएर राखेका हुन्छन्। उत्तर अब पर्दाले दिनेछ। आउनुहोस्, स्वागत गरौँ अभिनेता अरुण छेत्री र अभिनेत्री सिमरन खड्कालाई।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सर।
अब फोटो खिच्ने होइन?
अहिले एकछिनमा खिच्ने। सर मैले चाहिँ उहाँलाई हामी राम्रो लुगा लगाएर फोटो खिच्ने भनेर यहाँ लिएर आएको हो क्या, अनि त्यही भएर फोटो खिच्ने भन्दै हुनुहुन्छ।
ए ल, फोटो खिच्ने।
खिचौँ।
विवाह गरेको कति भयो तपाईँको?
एक वर्ष भयो।
1 वर्ष भयो।
हजुर।
अझै पनि बेहुलीकै ड्रेसमा हिँड्नुहुन्छ है?
अरू त राम्रो लुगै छैन अनि त्यही भएर।
को हो उहाँ?
अनि टिभीमा हेरेको थिएन,
चिप्लुने अङ्कल।
त्यो भन्नु हुँदैन। उहाँ चाहिँ रजत भट्ट अङ्कल हाम्रो इन्टरभ्यू लिनुहुन्छ।
फेरि नमस्ते।
अहिले तपाईँ 15 वर्ष कि 14 वर्षमा तपाईँको विवाह भएको, तपाईँको इच्छा अनुसारै विवाह भएको हो?
हजुर। हजुर। होइन नि सर, मलाई त थाहा नै थिएन मेरो बिहे हुन लागेको भनेर पनि। मैले त बिहे भएपछि मात्रै उहाँलाई देखेको।
अनि केटा नहेरिकन विवाह गर्नुभएको तपाईँले?
हजुर सर।
मैले हेरेको तिमीलाई
कहाँ हेर्नुभएको तपाईँले?
सिन्दुर हाल्दाखेरि थोरै साइडबाट।
त्योभन्दा पहिला देख्नु भएको थिएन? भनेपछि तपाईँले उहाँको अनुहार त्यो विवाहमा देख्नुभएको?
हजुर, विवाहमा चाहिँ मैले हेरिनँ उहाँको अनुहार, पछि घर गएपछि मात्रै देखेको।
ए, उहाँको शारीरिक अवस्था यस्तो छ भन्ने कुरा चाहिँ कतिखेर थाहा पाउनुभयो?
हामी चाहिँ बिहे भएपछि उहाँको घर गयौँ, अनि त्यसपछि खानासाना खायौँ। अनि सुत्ने बेलामा उहाँ त मसँग बोल्नु नै भएन, यस्तै पाङ्रा
म बोलेको
अनि पाङ्रा अनि पुतलीहरूसँग खेल्दै हुनुहुन्थ्यो उहाँ। अनि त्यति बेलामा चाहिँ अनि बोल्नु पनि भयो उहाँ, अनि पछि थाहा भएको मलाई।
यो 1 वर्षको बिचमा के कस्ता अप्ठ्यारोहरू आए?
बितेको एक वर्ष सुरु सुरुमा त एकदमै धेरै गाह्रो भयो मलाई। अब घरको पनि धेरै काम गर्नुपर्ने, बिहान चाँडै उठ्नुपर्ने, दैलो पोत्नुपर्ने, पानी लिन जानुपर्ने, फेरि घाँस पनि काट्न जानुपर्ने, मैले सबै काम गर्नुपर्ने, अनि एकदमै धेरै गाह्रो भयो।
जस्तो के के
त्यसमा चाहिँ सुरु सुरुमा त मैले उहाँसँग कुरा गर्थेँ, अनि उहाँले पनि बुझ्नु हुँदैन थियो, उहाँको कुरा पनि मैले बुझ्दिनँ थिएँ, अनि म कति धेरै रुन्थेँ। अनि त्यही नै हो। अनि बिस्तारै बिस्तारै बानी पऱ्यो।
उहाँले कहिले थाहा पाउनुभयो कि तपाईँ चाहिँ उहाँको श्रीमती हो भन्ने कुरा चाहिँ?
उहाँलाई त थाहा छैन होला कि उहाँ त साथी भन्नुहुन्छ। थाहा छ हजुरलाई म हजुरको श्रीमती हो भनेर?
साथी भन्नुहुन्छ?
बुढी बुढी हो बाले भनेको।
अनि त्यसपछि होइन, म एक त मेरो उमेर पुगेको छैन, त्यसमाथि पढाइको कुरा थियो तपाईँको होइन, अब त्यसमाथि श्रीमान अब शारीरिक रूपमा अशक्त, म फेरि छोडेर म माइतै जान्छु भनेर त्यस्तो केही लाग्यो?
त्यस्तो त मलाई लागेन, किनभने अब म उहाँलाई चिन्दै गएपछि उहाँले मलाई एकदमै धेरै माया गर्न थाल्नुभयो। सायद नर्मल मान्छे भएको भए मैले त्यति धेरै माया पाउँदिनँ थियो होला। उहाँले मेरो हरेक कुरामा सहयोग गरिदिनुहुन्थ्यो। बाख्रा हेर्न जाने मसँग साथी हेरिदिनुहुन्थ्यो, भाँडा माझ्ने बेलामा पनि पानी हालिदिनुहुन्थ्यो। अनि उहाँ त मेरो साथी जस्तै हुनुभयो, धेरै माया गर्नुभयो। अनि मलाई छोडेर जाऊँ जस्तो कहिल्यै लागेन।
तपाईँले विवाह चाहिँ किन गर्नुभएको?
आमाले भनेर, आमाले साथी चाहिन्छ तँलाई भन्नुभयो, अनि मैले हुन्छ भने।
साथी कस्तो पाउनुभयो त?
राम्री, एकदम राम्री।
उहाँको त पढ्ने इच्छा रहेछ नि त नि।
पढ्छ उसले।
मलाई पढ्न पनि उहाँले धेरै सहयोग गर्नुहुन्छ।
हो,
हजुर, किताबहरू ल्याएर।
ए आमाले थाहा पाउँछ।
ए
आमाले भनेको उहाँको आमाले, सासु आमाले के पढ्न दिनुहुन्न?
हजुर हजुर। पढ्न दिनु हुँदैन, थाहा पायो भने त मार्नुहुन्छ,
के भन्नुहुन्छ?
कुट्नुहुन्छ नि उहाँले त। त्यो तँलाई पढाउन लिएर आएको हो यहाँ, तँलाई काम गर्न लिएर आएको, यस्तो यस्तो भन्नुहुन्छ, कुट्नुहुन्छ।
म छु नि।
दिनचर्या चाहिँ के हुन्छ उहाँको?
उहाँ त अब बिहान उठ्नुहुन्छ अनि खेल्नुहुन्छ, फेरि मसँग खेल्न आऊ आऊ भन्नुहुन्छ। अनि म काम गरिरहेको बेलामा उहाँले मेरो अब सहयोग गर्नुहुन्छ, यस्तै नै हो।
के खेल्नुहुन्छ तपाईँ?
म गुच्चा, म यो पाङ्रा, अनि मेरो एउटा घरमा गाडी छ ठुलो, अनि मेरो साथी गुलेली।
अनि तपाईँ अहिले लुकी लुकी पढिरहनु भएको छ?
हजुर हजुर, लुकी लुकी पढ्छु। ए गर्नु हुँदैन के,
यो गुलेली चाहिँ किन लिएर हिँड्नुहुन्छ तपाईँ?
यो मेरो साथी हो। कसैले चरा चुरुङ्गीहरूलाई मार्नुभन्दा अगाडि म उनीहरूलाई भगाइदिन्छु।
ए, चराचुरुङ्गीलाई मार्न होइन, बचाउनलाई हो?
मार्नुहुन्न।
यहाँबाट नि थाहा हुन्छ उहाँ कति दयालु हुनुहुन्छ भनेर।
उनीहरूको पनि आमा हुन्छ, बाउ हुन्छ, बुढी हुन्छ, बच्चा बच्ची हुन्छ।
ए, कसैले चराचुरुङ्गी मार्न खोज्यो भने पहिले उडाउनको लागि चाहिँ
भगाइदिन्छु।
मान्नुहुन्न,
पढाइ कहाँ पुग्यो तपाईँको?
मैले चाहिँ 8 कक्षा पास गरेको।
8 कक्षा पास गर्नुभयो। अब अगाडि पढ्ने के छ?
मलाई त एकदमै धेरै पढ्न मन छ, एसएलसी पास गर्नु मन छ, त्योभन्दा पनि धेरै पढ्न मन छ।
पढेर के गर्नुहुन्छ?
पढेर ठुलो मान्छे बन्ने अनि आफ्नै खुट्टामा सक्षम हुने मन छ।
मलाई माया गर्ने।
सासू र ससुरामा चाहिँ कसले तपाईँलाई बढी माया गर्नुहुन्छ?
हजुर। ससुराबा।
ससुराबाले?
सासू त मेरो आमाभन्दा ठ्याक्कै उल्टो हुनुहुन्छ,
ए,
गाली गर्नुहुन्छ, कुट्नुहुन्छ।
के कुरामा गाली गर्नुहुन्छ?
धेरै जसो टाइममै खाना पकाएन भने अनि बाख्राहरू कता कता कहिले कसको बाली खाइदिन्छ, घरि कता कता गएर हुन्छ, अनि म त्यहाँ टाइममै पुग्न सकिनँ भने पुरै भुताल्नुहुन्छ।
ए, भुताल्नु नि हुन्छ?
एकचोटि त पुरै सबैजनाको अगाडि लडाइदिनु भएको थियो।
ए, उहाँसँग विवाह भइसकेपछि सबभन्दा गाह्रो भएको दिन क्षण त्यो सम्झिनु पर्यो भने कुन क्षणलाई चाहिँ सम्झिनुहुन्छ या कुन दिनलाई चाहिँ सम्झिनुहुन्छ तपाईँ?
हजुर। सबभन्दा गाह्रो त मलाई त्यही बिहे गरेको दिन नै हो, किनकि त्यो दिन 3-4 दिन त म सुत्दै सुतिनँ होला, अब के हुन्छ, अब कसरी म बस्छु यहाँ यो घरमा, के अरे मेरो श्रीमान पनि यस्तो हुनुहुन्छ, अब के गर्ने भनेर मलाई त्यो बिहे गरेको हुने 4 दिन जति चाहिँ मलाई एकदमै गाह्रो नै भएको।
अब अहिले तपाईँको परिवारले छोड्दै त्यो परिवार घरमै आएर बस भन्यो भने के गर्नुहुन्छ?
नै म त बस्दिनँ अब त।
ए, अब चाहिँ यता घरमै बस्ने, उहाँसँगै बस्ने।
हजुर, उहाँले धेरै माया गर्नुहुन्छ।
हो, कतिको रिसाउनुहुन्छ उहाँ?
घरिघरि रिसाउनुहुन्छ।
के कुरामा बढी उहाँलाई रिस उठ्छ?
के कुरामा हजुरलाई रिस उठ्छ?
मलाई रिस उठ्दैन।
रिसाउनुहुन्छ घरिघरि, खेल्न आएन भने, उहाँसँग खेल्न गएन भने रिसाउनुहुन्छ।
खेल्न आएन भने चाहिँ रिस उठ्छ मलाई।
ए, सँगै खेलिदिनु पर्ने तपाईँलाई? अनि घरको काम कसले गर्छ त?
सँगै गर्ने।
अनि आमाले चाहिँ उहाँसँग खेल्यो भने फेरि मलाई गाली गर्नुहुन्छ क्या, त खेल्न मात्रै खेल्छेस्, काम गर्नु पर्दैन भन्नुहुन्छ। अनि फेरि उहाँले चाहिँ खालि खेल्न बोलाउनुहुन्छ मलाई।
आमा रिसाउनुहुन्छ मात्रै है।
अनि आमालाई सम्झाउनुहुन्न?
म कसरी सम्झाउने?
उहाँले त मलाई धेरै बचाउनुहुन्छ।
हो,
नकुट्नु आमा नकुट्नु भन्नुहुन्छ।
उहाँको नराम्रो बानी चाहिँ के छ?
उहाँको नराम्रो बानी त्यही खेल्न आएन भनेर रिसाउने बानी नै अलि नराम्रो छ।
त्यति मात्रै हो।
हजुर।
अनि बिहापछि माइत तपाईँ जानुभएको छ कि छैन?
माइत गएको छ, एकचोटि गएको।
एकचोटि जम्मा जम्मी यो एक वर्षमा एकचोटि जानुभयो, उहाँलाई पनि लिएर जानुभयो?
हजुर हजुर। किनकि टाढा छ, धेरै टाढा छ मेरो माइती, अनि त्यही भएर।
ए,
खोला तरेर गएको।
खोला तरेर। ए, तपाईँलाई नि उहाँको घर मनपर्छ कि आफ्नो घर मनपर्छ?
मलाई त मेरो घर मनपर्छ, तर गौथलीलाई उसको घरमा माया गर्नुहुन्छ धेरै, अनि त्यही भएर उसको घर मनपर्छ।
ए, तपाईँलाई नि गौँथलीको आमा बुवाले ल अब ज्वाइँ साहब यतै हाम्रै घरमा बस्नुपर्छ भन्नुभयो भने के गर्नुहुन्छ?
आमा बुवा पनि हुनुहुन्छ,
बस्न चाहिँ आफ्नै घरमा बस्ने?
तर म गौथलीलाई उसको घर पनि पठाउँछु, उसलाई नराम्रो लाग्यो भने म जाउ जाउ भन्छु है,
ए अच्छा, तपाईँको आमा बुवालाई चाहिँ उहाँको शारीरिक अवस्था यस्तो छ भन्ने थाहा रहेछ पहिला?
थाहा थिएन नि।
अनि कसरी भयो त यो?
पछि हामी भेट्न गयौँ अनि त्यति बेला नै थाहा पाउनु भएको।
अनि थाहा पाइसकेपछि
अनि थाहा पाएपछि अब छोरी मान्छेको जिन्दगी भनेको यस्तै हो, अब घर गरेर खानै पर्छ भनेर आमाले सम्झाउनु भयो, दुःख नमान भन्नुभयो।
अहिले बुवा आमाले उहाँ भेट्दा के भन्नुहुन्छ उहाँलाई?
ज्वाइँ ज्वाइँ भन्नुहुन्छ।
तपाईँलाई घरको बुवा आमा बढी मनपर्छ कि यता उहाँको माइतीको बुवा आमा बढी मनपर्छ?
भनौँ, दुवैजना मनपर्छ, मलाई राम्रो लाग्छ उसको बुवा आमा पनि।
दुवैजना मनपर्छ,
मैले अस्ति भनेको मेरो घर बस्न आउनु न भनेको मान्नु भएन।
ए उहाँ बुवा आमालाई पनि आफ्नै घरमा ल्याउने?
मैले आमालाई पनि भनेको गाली गर्नुभयो।
आमाले चाहिँ, आमा चाहिँ छुच्ची नै हुनुहुन्छ?
छुच्ची त अब माया अरूले भन्छन्, रिसाउनुहुन्छ कहिलेकाहीँ।
त्यति धेरै छुच्ची पनि हुनुहुँदैन।
जस्तै तपाईँलाई पढ्न मन छ, पढिरहेको छु भन्दै हुनुहुन्छ, लुकी लुकी त्यो पनि होइन।
हजुर।
जस्तै तपाईँ बिहान कतिखेर उठ्नुहुन्छ?
म त बिहान 5 बजे उठ्छु।
उठेर के गर्नुहुन्छ?
फर्स्टमा पानी लिन जान्छु, अनि त्यसपछि दैलो।
कति टाढा छ पानी लिने ठाउँ?
पानी लिन 20 मिनट जति लाग्छ।
हिँडेर जानुपर्छ
हजुर। अनि फेरि लाइन पनि बस्नुपर्छ, एउटा मात्रै धारो छ हाम्रो गाउँमा।
के गाग्री लिएर जानुहुन्छ?
हजुर।
अनि आफै गाग्री जति हुनुहुन्छ, कसरी बोक्नुहुन्छ
सक्छु बोक्नलाई।
हो?
हजुर।
अनि पानी लिएर आएर
अनि पानी लिएर आएपछि दैलो पोत्छु, अनि त्यसपछि भाँडाहरू सफा गर्छु, अनि त्यसपछि चिया बनाउँछु, अनि उहाँलाई दिन्छु, आमा बाबालाई दिन्छु, अनि बाख्रालाई घाँस हाल्न जान्छु।
अनि पढ्न चाहिँ कतिखेर पढ्नुहुन्छ?
पढ्न चाहिँ आमा नभएको बेलामा मात्रै पढ्ने हो क्या, लुकेर, त्यो पनि हाम्रो कोठामा पढ्ने हो।
ए,
बाख्रा हेर्न गएको बेलामा नि उहाँले किताब लुकाउनुहुन्छ, अनि बाख्रा हेर्दै किताब पढ्दै गर्छु।
कसले पढाइदिन्छ?
म आफै पढ्छु।
अनि कसरी सिकाउनु पर्दैन?
नआएको कुरा अब सिकाउनु त पर्छ, तर मैले पढ्छु।
घरमै पढेर जाँच दिनुभएको तपाईँले?
त्योभन्दा पहिला त म बिहे गर्नुभन्दा अगाडि त स्कुल गएको हो नि त, अनि मलाई थाहा छ नि त स्कुल अगाडि अगाडि अभ्यास हुन्छ, अनि त्यही हेरी हेरी पढ्छु क्या म।
ए,
उसको किताबै किताब छ,
अनि किताब आमाले देखेपछि त्यागिदिनुहुन्न?
मैले लुकाइदिन्छु।
हामी ट्याङ्काभित्र लुकाएको छ।
ए ए,
उसको हरियो रातो सबै किताब छ।
अनि अहिलेसम्म आमाले थाहा पाउनु भएको छैन पढाइको कुरा?
थाहा छैन, अस्ति सोध्दै हुनुहुन्थ्यो कसको हो यो रातो किताब भनेर, मैले मेरो साथीको भने। तपाईँ नभनिदिनु है।
म भन्दिनँ।
फेरि भन्नुभयो भने त आमाले मलाई पुरै कुट्नुहुन्छ।
मार्नुहुन्छ तपाईँ हो।
हो,
मेरो पनि खिचिदिनु न।
मेरो नाम के अरे?
रजपत अङ्कल,
हो। अनि अघि कसले त्यस्तो नराम्रो सिकायो?
मेरो साथीले
बलेले त्यसो भनेको?
बलेले चिप्लाउने अङ्कल चिप्लाउने अङ्कल भन्दै थियो, भन्नुहुन्न, रजतपथ अङ्कल भन्छु म अब बलेलाई है।
त्यस्तो भन्नु हुँदैन।
तपाईँले सिनेमा हेर्नु भएको छ?
एउटा हेरेको छु
कुन?
साथी
तपाईँलाई थाहा छ साथीमा उहाँ पनि हुनुहुन्छ नि, डक्टर हुनुहुन्छ है हजुर साथीमा,
हो,
हो
उहाँ नै हो।
त्यो बोकेर आएको ला हो।
हो हो।
हो।
म बलेलाई भन्छु है, बलेलाई आज फेरि हेर्छु।
आज फेरि हेर्ने? केमा हेर्ने?
सानो टिभी छ मेरो रमेशको घरमा
टिभी छ? अनि सिनेमा हलमा चाहिँ सिनेमा हेर्नुभएको छैन?
छैन, अब हेर्ने है।
ए, अब हेर्ने? कुन हेर्ने?
गौथली।
गौथली उसको नामबाट एउटा फिल्म बनाएको छ अरे, अनि म हलमा
ए ए, त्यही भएर हेर्न जाने? कहिले कहिले लाग्छ अरे?
साउन 1 गतेदेखि।
ए, अनि उहाँलाई लिएर जानुहुन्छ?
हजुर, उहाँलाई लिएर जान्छु।
तपाईँहरू पनि आउनु है, है सबैजना आउनु है।
ल, सबैजना आउँछौँ हामी। ल,
आमाले गाली गर्नुहुन्छ,
सर कति बज्यो?
5 बज्न आँट्यो,
5 गाली गर्नुहुन्छ,
5 बज्न आँट्यो सर। अब त हामी जानुपर्छ नि, बाख्रालाई सार्नु पर्यो नि त, फेरि आमाले पनि गाली गर्नुहुन्छ, हामी त फोटो खिच्न भनेर आएको।
अब जाने?
जाने बिहान भोकलाई फोटो खिचौँ न।
ल फोटो, ल अब फोटो खिच्न जाने। ल जाउँ, ल
गए है।
ल ल। हामी पनि अब एकैछिन ब्रेक लिन्छौँ र ब्रेकपछि ठुले र गौँथलीलाई यहाँले अर्को रूपमा देख्नुहुनेछ।
The Prakash Subedi Show.
फेरि पनि स्वागत छ यहाँलाई हाम्रो रमाइलो गफको कार्यक्रम the Prakash Subedi सोमा। अब भने हामी गौँथलीका प्रमुख पात्र अभिनेता अरुण छेत्री र यसै गरी अभिनेत्री सिमरन खड्कालाई फेरि पनि स्वागत गर्दैछौँ। फेरि पनि यहाँलाई हार्दिक स्वागत छ।
Thank you sir.
नमस्ते।
कस्तो फरक देखिँदो रहेछ है यहाँलाई। तपाईँहरूले एकअर्कालाई सबभन्दा पहिले कहिले कहाँ भेट्नु भएको थियो?
हामीले भेट त त्यही वर्कसपको बेलामा भेट भएको हो।
ए, जम्मा जम्मी।
भेट चाहिँ, तर मलाई उहाँ चाहिँ
त्योभन्दा अघि उहाँको नाम थाहा थियो?
थाहा थियो।
सिनेमा हेर्नु भएको थियो उहाँको?
हेरेको महापुरुष।
कुन हेर्नु भएको थियो? महापुरुष।
हजुर, एकदम राम्रो, मलाई एकदम
कस्तो लागेको थियो? यो मान्छेसँग एक दिन सिनेमा खेल्न पाए हुन्थ्यो जस्तो लागेको थियो
हजुर हजुर लागेको थियो, एकदम ह्यान्डसम लागेको थियो मलाई।
भगवान्ले?
अनि हजुर
हो, ए त्यो बेला लागेको थियो। अहिले
हुनुहुन्छ स्टिल।
अनि तपाईँले चाहिँ?
मैले उसलाई चाहिँ प्रेमगञ्ज फिल्ममा देखेको, अनि को रहेछ भने त्यहाँबाट नोटिस गरेको।
ए ए त्यही बेलादेखि मन परेको?
राम्रो, एज एन एक्टर एकदमै राम्रो लागेको मलाई चाहिँ, स्टिल अहिले पनि राम्रो लाग्छ।
ए एक्टर मात्रै राम्रो लाग्छ कि
होइन, एज अ पर्सन पनि एकदमै राम्रो छ, उसको बानीहरू राम्रो छ, अनि एकदम एकदम सफ्ट छ कि ऊ, अनि हरेक कुराहरूले पोजिटिभली लिन्छ होइन, अनि एकदम काइन्डफुल छ, राम्रो छ।
के राम्रो छ जस्तै? ए तपाईँ पनि दुई शब्द खर्च गरिदिइहाल्नुहोस्।
हजुर, उहाँ पनि एकदम काइन्ड हुनुहुन्छ अनि एकदमै सपोर्टिभ हुनुहुन्छ। मैले अहिलेसम्म काम गरेको को एक्टरमा उहाँ चाहिँ बेस्ट को एक्टर लाग्यो मलाई, एकदमै सपोर्टिभ
ए अब यति राम्रो सम्बन्ध रहेछ, एकअर्काको तारिफ गरेर थाकिरहनु भएको छैन। देर किस बात की भन्छ नि हिन्दीमा।
के कुराको साउन 1 गतेको
केही सोच्नु भएको छ?
त्यस्तो केही छैन, हामी एज अ फ्रेन्ड चाहिँ छौँ, अनि अब भविष्यमा अरू कुराहरू पनि हामी काम गर्दै जानेछौँ होइन।
ए तपाईँको अर्को कोही बोयफ्रेन्ड त हुनुहुन्न है?
हुनुहुन्न।
फोटो देखाएँ भने
हुन्छ, देखाउनु न, म नि हेर्छु कि को चाहिँ हुन्छ भनेर।
हो।
हजुर,
तपाईँलाई थाहा छ उहाँको बोयफ्रेन्ड?
मलाई थाहा छैन, थाहा छैन मलाई, छ भने देखाउनु न हेरौँ।
थाहा छैन? मेरो कोही छैन भन्नुभएको थियो उहाँले। तपाईँकै फोटो आउला फेरि।
ल
तर त्यस्तो छैन होला।
उहाँको चाहिँ कोही गर्लफ्रेन्ड?
नै भन्नुभएको छैन।
ए दुईजनै छुपै रुस्तम।
होइन, उहाँ चाहिँ यस्तो हुनुहुन्थ्यो कि मेरो चाहिँ सोध्नुहुन्थ्यो, अनि मैले उहाँको सोद्धाखेरि चाहिँ भन्दै भन्नुहुन्थेन।
के छ, एकअर्काले दुईजनाको भविष्य हेर्नु पर्यो ल। उहाँको भविष्य के देख्नुहुन्छ तपाईँ?
एकदमै राम्रो देख्छु म त। उहाँ त एकदमै राम्रो एक्टर हुनुहुन्छ, एकदम राम्रो काम गर्नुहुन्छ, एकदमै उहाँको माइन्ड एकदम फास्ट छ कि भन्नु बित्तिकै उहाँले टिपिहाल्नुहुन्छ क्या। त्यही कुरा चाहिँ मलाई एकदम गाह्रो हुन्छ, मलाई चाहिँ अलिक टाइम लिएर एकदम धेरै सोचेर बल्ल हुन्छ भने उहाँ चाहिँ एकदम क्विक लर्न गरिहाल्नु।
उहाँको भविष्य के देख्नु भएको छ?
एकदम उज्जवल, होइन म फर्स्ट फिल्मदेखि नै एकदमै राम्रो, एकदम पोटेन्सियल भएको एक्टर हुनुहुन्छ।
यो गौँथली लागुन्जेल त्यसै भन्ने होला, फेरि अर्को हिरोइनको बारेमा त्यसै भन्ने होला।
होइन, हजुर सिनेमा हेरेपछि एकदम कम बोलेछ भन्ने फिल चाहिँ हुन्छ होइन, अनि त्यसको लागि त साउन 1 गते थाहा नै भइहाल्छ, तर एकदम पोटेन्सियल भएको एक्टर हो ऊ चाहिँ होइन। अनि यसमा चाहिँ उसको जर्नी चाहिँ एउटै इमोसन मात्रै छैन क्या, अनि मल्टिपल इमोसन छ, अनि त्यसलाई क्यारी गर्नु पनि ठुलो कुरा हो। अनि कस्तो भने त्यो पात्रलाई एक्टिङ भन्दा पनि पात्र निभाउनु पर्ने थियो कि उसले त्यो जर्नीको बेलामा चाहिँ, अनि एकदम ब्युटिफुल्ली उसले निभाएको छ, अनि त्यहाँबाट थाहा हुन्छ एकदम राम्रो एक्टर हो भनेर।
अच्छा, तपाईँलाई नि भगवान्ले एउटा कुनै वरदान दिने भयो भने के माग्नुहुन्छ?
हजुर, हाइट।
त्यस्तो कम छ उहाँको हाइट।
ए मलाई त लाग्दैन,
तर मेरो एउटा एडभान्टेज पनि छ सर, फेरि मलाई ठुलो पनि देख्छ, स्क्रिनमा ठुलो देख्छ।
स्क्रिनमा चाहिँ उसलाई राम्रो।
हजुर,
म चाहिँ के सोचेको थिएँ भने म धेरैभन्दा धेरै सिनेमा खेल्न पाऊँ भन्ने माग्नुहुन्छ होला भनेको त हाइट माग्नुभयो।
त्यो त खेल्छु सर म।
हो, आत्मविश्वास छ। अरू कुनै सिनेमामा कुरा भएको छ?
हजुर
अब तपाईँहरूको सिनेमा गौँथली चाहिँ साउन 1 गतेदेखि लाग्दैछ, केही भन्नुहोस् न सबभन्दा पहिला गौँथलीका बारेमा।
गौँथलीको बारेमा अब सिनेमा साउन 1 गतेदेखि लाग्दैछ होइन, अनि वर्ल्ड कपको माहौल पनि छ, अनि साथसाथै अब हामीले यति धेरै मेहनत गरेर एकदम फुल प्याकेज
अहिले मैले यही भन्न आँटेको थिएँ, वर्ल्ड कपको माहौल छ भन्नुभयो यहाँले होइन। अब अहिले त त्यस्तो उत्साह छ होइन, उन्माद छ वर्ल्ड कपको सबैमा, झन् तपाईँको सिनेमा लाग्ने बेलामा त फाइनल पर्छ।
होइन। फर्स्ट अफ अल त अब यस्तो हुन्छ, यो वर्ल्ड कप भन्ने बित्तिकै सेलिब्रेसन हो होइन, अनि खुसीको माहौल हुन्छ कि यसमा। अनि हाम्रो सिनेमा ठ्याक्क लाग्ने क्रममा चाहिँ सेमी फाइनल चाहिँ कम्प्लिट भइसकेको हुन्छ होइन। यसको लगभग 16 तारिकमा चाहिँ हजुरको सेमी फाइनल छ अनि हाम्रो लाग्ने 17मा हो, त्यो पनि 15को राति भनौँ न। अनि 17, 18, 19मा म्याचै छैन, अनि 20 तारिकमा चाहिँ फाइनल छ फेरि होइन।
ए
अब त्यो हिसाबले गर्दाखेरि
3 दिनमा सिनेमाले पिकअप लियो भने चलिहाल्छ भन्ने विश्वास।
होइन, अब हामी चाहिँ कन्फिडेन्ट के कुरामा छ भने सिनेमा राम्रो बनाएको छौँ होइन, अनि त्यसमा चाहिँ अब हाम्रो कर्तव्य भनेको अडियन्सलाई चाहिँ हाम्रो फिल्मको बारेमा थाहा पाउनु होइन। त्यसको लागि अब हजुरसँग हामी यसरी हामीले इन्टरभ्यू दिन आएको छौँ।
सिमरनजी, अब वर्ल्ड कप छ भन्ने कुरा चाहिँ जितु नेपालजीलाई थाहा थिएन अरे, उहाँले लगाउनु भयो, रिजल्ट देखिहाल्नु भएको छ।
हजुर
अब तपाईँको त फाइनलमा लाग्दैछ, उहाँले आफ्नो तर्क राख्नुभयो, तपाईँ के भन्नुहुन्छ?
हजुर, मलाई चाहिँ यस्तो लाग्छ वर्ल्ड कप त हरेक 4-4 वर्षमा आउँछ नि त, अब
सिनेमा पनि त यहाँ हप्तै पछि आउँछन् नि।
हाम्रो गौँथली त आउँदैन नि त सर। त्यही भएर जे होस् अब हामीले एउटा राम्रो फिल्म बनाएको छौँ, त्यही भएर अब
सब जो आउनुहुन्छ त्यही हामीले एकदम राम्रो बनाएको छौँ, अरूभन्दा फरक छ भन्नुहुन्छ।
राम्रो छैन।
अब यसमा चाहिँ दुई तरिकाले सेलिब्रेसन हुन्छ होइन। आफ्नो टिमले जित्यो भने त यत्तिकै पनि सेलिब्रेसन भइहाल्यो होइन। यदि हार्नु भएको छ भने हाम्रो फिल्म चाहिँ सेलिब्रेसन हुनसक्छ कि फिल्म हेरेर।
ए ल, गौँथली किन हेर्ने सिमरनजी?
अनि त्यो हिसाबले गर्दाखेरि
गौथली चाहिँ फर्स्टमा यसको स्क्रिप्ट एकदमै राम्रो छ, अनि छिनमै हजुर हाँस्न पाउनुहुन्छ, छिनमै हजुर रुन पाउनुहुन्छ र साथसाथै यसमा मोरल र सोसल मेसेज पनि एकदमै राम्रो छ। त्यही भएर गौथली चाहिँ एउटा कम्प्लिट प्याकेज छ।
र सिनेमा भनेको चाहिँ रुनैको लागि रहेछ। अब
होइन, त्यो अब हाम्रो कन्टेन्ट आएको हिसाबले चाहिँ सबले त्यही सोचिरहनु भएको छ होइन। अनि यो चाहिँ अब एउटा पार्ट मात्रै भयो कि। अनि यसमा चाहिँ तपाईँको हँसाउँछ पनि सिनेमाले, लेसन पनि दिन्छ, फ्यामिली ड्रामा छ, हरेक इमोसनहरू चाहिँ मल्टिपल इमोसनलाई चाहिँ एकदम बाँधेर फिल्म बनेको छ 2 घन्टा 17 मिनटको होइन। त्यो हिसाबले गर्दा अब आउने कन्टेन्टहरू चाहिँ के रहेछ त यो जर्नी गौँथलीको भन्ने कुराहरू चाहिँ ट्रेलरको मार्फत।
तपाईँको सफल सिनेमाको नाम लिनुपर्दा महापुरुष होइन, महापुरुष र गौँथलीमा जानु पऱ्यो भने
अब यस्तो दुईवटा फिल्म आफ्नो बाटोमा ठिक छ होइन, अहिलेको लागि चाहिँ गौँथली।
गौँथली।
हजुर
अब हामी धेरै कुरा चाहिँ सेगमेन्टमा गर्ने गर्छौँ।
हजुर
अब अघिको पार्टमा त हामीले एक प्रकारको नाटकै गऱ्यौँ होइन,
हजुर
हजुर,
अब चाहिँ यथार्थमा छौँ यतिखेर र बाँकी कुरा हामी के गरौँ, सेगमेन्टमै गरौँ।
हुन्छ,
ल, हाम्रो पहिलो सेगमेन्ट छ, सुरु गरौँ।
हजुर।
स्क्रिप्ट कि director?
Director.
Director.
हजुर,
डाइरेक्टर।
डाइरेक्टर. रोमान्स कि thriller?
Romance.
Romance.
Thriller.
Thriller. Morning shoot कि night shoot?
Night suit.
Night shoot. किन
बिहान अलि उठ्न अलिक गाह्रो हुन्छ, त्यही भएर।
तपाईँलाई?
नाइट।
नाइट।
हजुर।
फेम कि privacy?
Fame.
Fame.
Privacy.
Privacy. Glamour फिल्डमा काम गर्ने प्राइभेसी खोजेर हुन्छ?
होइन, अब कति कुराहरू चाहिँ
यहाँ त बिहान उठेदेखि बेलुका सुतेसम्मको चर्चा हुन्छ,
यस्तो मलाई चाहिँ अब सकेसम्म आफ्नो पर्सनल कुराहरू चाहिँ नआओस् जस्तो लाग्छ।
दर्शकले जान्न चाहन्छ नि त।
जान्न चाहनुभयो भने चाहिँ अब म जस त्यो कुरालाई एक्सेप्ट गर्छु।
लभ म्यारेज कि arrange marriage?
Love marriage.
Love marriage. कोही छ?
हुनुहुन्न।
कहिलेसम्म हुनुहुन्न?
अन्त खै त्यो त अब थाहा छैन।
बेला बिते जस्तो लाग्दैन?
अहिलेको मेन मोटिभ भनेको चाहिँ मलाई फिल्ममै काम गर्नु छ, त्यही भएर बेला बितेको जस्तो चाहिँ लाग्दैन।
लभ म्यारेज कि arrange marriage?
Love marriage.
Love marriage. सल्लाह भएको छ क्या दुईजनाको
होइन, मेरो अब यस्तो लभ, अब मेरो मम्मी ड्याडीको पनि लभ म्यारेज भएको थियो होइन, मेरो दिदीको पनि लभ म्यारेज भएको थियो। अनि त्यो हिसाबले गर्दाखेरि फ्यामिली इन्भाइरोमेन्ट नै लभ लभ भएको कारणले चाहिँ अनि
भन्ने बेलामा दुवैले लभ म्यारेज भन्ने, लभ चाहिँ फेरि छैन भन्ने।
अब गर्नुपर्छ।
ए अब बल्ल सिटी लाइफ कि village life?
Village life.
Village life.
हजुर
बस्न चाहिँ काठमाडौँ खोज्ने फेरि
हजुर,
होइन, Village life.
Village life.
डाइरेक्टरको हप्काई कि अडियन्सको आलोचना?
अडियन्सको आलोचना।
अडियन्सको आलोचना।
डाइरेक्टरको।
हप्काई, हप्काई सुनाने बरु।
अनि राम्रो काम निस्किन्छ नि, आलोचना खानु पर्दैन नि त।
सामाजिक सञ्जालमा कमेन्ट कतिको हेर्नुहुन्छ?
त्यसो धेरै हेर्दैन।
अहिलेसम्म त गाली खानु भएको छैन होला होइन?
हजुर हजुर,
आउँदैछ दिन अब, मैले भनिदिएको मात्रै।
ए हजुर हजुर।
पैसा कमाउने सिनेमा कि अवार्ड जित्ने सिनेमा?
अब कुरा त एउटै हो होइन, पैसा कमाउने भन्दाखेरि
ए एउटै हो दुइटै? पैसा कमाएपछि बल्ल अवार्ड जित्ने हो
होइन, पैसा कमाएपछि त्योबाट अनुमान लगाउन सकिन्छ कि हाम्रो फिल्म अडियन्स मासमा गयो भनेर होइन। किनभने फिल्म भनेको नै दर्शकको लागि बनाउने हो नि त। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ दर्शकले नै हेर्नु भएन भने चाहिँ त्यो चिजले म्याटर गर्छ जस्तो मलाई लाग्दैन। र फिल्म जति दर्शकले हेर्नुभयो त्यति पैसा कमाउनु त हो नि।
यहाँको विचारमा?
अवार्ड जित्ने अनि पैसा कमाउने।
यो त असार 15 को कुरा भएन।
हजुर।
कुन जोगाउन गाह्रो, स्टारडम कि अभिनय?
स्टारडम।
स्टारडम।
अभिनय।
अभिनय जोगाउन गाह्रो छ है। अरुण चाहिँ राम्रो अभिनेता कि राम्रो प्रेमी?
प्रेमी त मलाई थाहा छैन, राम्रो अभिनेता।
यस्तै सिमरन राम्रो अभिनेत्री कि राम्री प्रेमिका?
दुवै हो चाहिँ।
दुवै हो भनेपछि दालमै कुछ काला आयो।
हजुर होइन, उसको नेचर अनुसार चाहिँ एकदमै आफ्नो पार्टनरलाई चाहिँ एकदम माया गर्छ जस्तो लाग्छ मलाई चाहिँ, फ्यामिलीलाई, पार्टनरलाई।
ए ए
एक्टर त अब हामी सबैलाई थाहा छ।
सेटमा सबैभन्दा बढी टेक कसले खान्थ्यो?
मैले
हो, सबैभन्दा बढी कसले हँसाउँथ्यो?
हँसाउने त हाम्रो मदन बा हुनुहुन्थ्यो, प्रकाश बा हुनुहुन्थ्यो, प्रकाश घिमिरे
मदन बा अनि प्रकाश बा
प्रकाश घिमिरे।
हजुर, रविन्द्र दाई हजुर।
अनि रविन्द्र झा सर।
ए, कुनै छ कुनै स्मरण?
मदन बाबालाई भनिदिनु न।
तिमी भन न,
एकचोटि चाहिँ के भएको थियो भने हामीहरू चाहिँ टेक दिएर बसिरहेको थियौँ, अनि त्यसपछि एकजना दुईजना छिमेकीहरू चाहिँ आउनुभयो क्या सेटमा। अनि पछि उहाँले अल अफ सडन यत्तिकै हजुरहरू दुईजनाको फेस मिल्दो रहेछ भन्नुभयो कि, दाजुभाइ हो भन्नुभयो कि।
दाजुभाइ हो भन्नु।
अनि त्यो मान्छेहरू दाजुभाइ हुनुहुँदैन रहेछ, एकअर्कालाई हेर्नुभयो।
त्यो चाहिँ यस्तो भएको थियो, म टेक सकेर आएको थिएँ होइन, अनि मदन बाको कुरा भइरहेको थियो उहाँहरूसँग, अनि मैले यसरी फेसै फेस मिल्या मिल्या जस्तो भयो होइन, हजुर दाजुभाइ हो भनेर मलाई मदन बाले यस्तरी हेर्नु, छिमेकी हो अनि मलाई एकदमै त्यो हुन्छ नि गिल्ट फिल भयो थियो किन
अनि यो कुरा चाहिँ मदन बाले बिर्सिनु नै हुँदैन, जहिले भन्नुहुन्छ।
जहिले भेटेन।
अब तपाईँले एकअर्काको यति तारिफ गर्नुभएको छ होइन, ल दुईजनाको एकअर्काले अब कमजोरी केलाउनु पर्यो।
हजुर,
सिमरनको सबभन्दा ठुलो कमजोरी के हो?
उसको अब कमजोरी त्यस्तो फिल चाहिँ हुँदैन मलाई होइन।
ए,
अनि उसको राम्रो पछि के छ भने उसले
मोहनी मात्रै लाग्दैछ क्या हो?
होइन उसको कमजोरी पनि उसले कसरी सुधार जानेको छ कि, अनि त्यो हिसाबले गर्दा त्यस्तो कमजोरी छैन।
ए, कालो दाजु आउँछ हो? आउँदैन। अरुणजीको बारेमा चाहिँ कमजोरी केलाउनु पर्यो भने
उहाँको बारेमा नि कमजोरी त केही पनि छैन।
छैन, सबै कुरो राम्रो रहेछ, अनि बिग्रियो केमा फेरि? सोचेकै छैन, सोच्ने दिन आउँदैछ।
हजुर, भोलि पर्सि आउला।
ए, हामीले के बुझ्ने त अब तपाईँको यो हावभाव होइन, यो उत्तरले के बुझ्ने हामीले? खिचडी पाकिरहेको हो छैन?
छैन छैन छैन, पाक्यो तर क्यारेक्टरमा फिल्मभित्र।
ए, जस्तै योभन्दा अघि तपाईँ क्यारेक्टरमा आउनुभएको थियो होइन, त्यो क्यारेक्टरमा घुस्न चाहिँ एकदमै कठिन लागेको कुनै क्षण छ?
मलाई स्टार्टिङमा चाहिँ त्यस्तो फिल भएको थियो होइन, किनभने मसँग एकदम लिमिटेड टाइम पनि थियो अनि वर्कसप गर्नुपर्ने थियो होइन। अनि अब ठ्याक्क फिजिकल्ली मलाई उतार्नै सकेन के होइन। अनि एकदम सेन्सिटिभ क्यारेक्टर, यो क्यारेक्टर त बुझेरै जानुपर्छ भन्ने हिसाबले गर्दा जति मेन्टल्ली बुझ्ने त्यो टाइम पिरियड थियो नि, त्यहाँ चाहिँ एकदम गाह्रो भयो रिसर्च गर्दाखेरि। तर जब फिजिकली ल्याउँदाखेरि अनि अब डाइरेक्टरजीहरू हुनुहुन्छ, टिम हुनुहुन्थ्यो, सबैको मिलेमतमा चाहिँ एकदम सजिलो भयो पछि चाहिँ
ए, अच्छा, गौँथली साउन 1 गते लाग्दैछ, बम्पर हिट भयो वा पानी मागेन, अप्सन बी के हुन्छ तपाईँहरूको?
होइन। अब हामीले आफ्नो साइडबाट सक्दो मिहिनेत त गरेको छौँ होइन। हामी मेन त दर्शकको लागि बनाएको सिनेमा हो कि यो, उहाँहरूले नै डिसाइड गर्नुहुन्छ यो चिज चाहिँ
तपाईँको कुनै अप्सन बी?
म कपी पेस्ट उहाँको एन्सरलाई।
अच्छा, गौँथली त्यस्तो हुँदैन होला, कथम कदाचित फ्लप भयो अरे, यसको दोष कलाकारलाई जान्छ कि डाइरेक्टरलाई जान्छ?
डिरेक्टर सरलाई नै जाँदैन, अब हामीलाई पनि जाँदैन, त्यो त अब हाम्रो हातमा हुँदैन नि त,
दर्शकलाई जान्छ, नहेर्दै गर होइन।
त्यही भएर हेर्नु है।
तपाईँलाई के लाग्छ, कलाकारलाई जान्छ कि डाइरेक्टरलाई जान्छ?
होइन। टिममा भइसकेपछि अब फिल्म सक्सेस भए पनि फेलियर भए पनि सबले जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यो हिसाबले गर्दाखेरि दुवै सबै।
नेपाली फिल्म इन्डस्ट्रीमा एउटा कुरा चेन्ज गर्नु पर्यो, कुन गर्नुहुन्छ?
मलाई टाइम म्यानेजमेन्ट, हजुर, त्यो चाहिँ चेन्ज गर्न पायो भने सक्यो भने।
ए, जस्तै किन यो भन्नुभयो?
यस्तो हुन्छ अब कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, अब हाम्रो कल टाइम 4 बजे हुन्छ अनि क्यामेरा रोल चाहिँ 11 बजे त्यस्तो भइरहेको हुन्छ।
ए,
अनि त्यो चाहिँ
त्यो चाहिँ टाइममा आउनु पर्यो।
मैले चेन्ज गर्न सक्यो भने चाहिँ।
ए, एकदमै राम्रो। अब हाम्रो अर्को सेगमेन्ट छ, यहाँलाई थाहा होला यदि सो हेर्नुहुन्छ भनेदेखि। चिन्नुहुन्छ म केही तस्बिरहरू देखाउँछु, चिन्नुभयो भने त एकदम राम्रो चिनिहाल्नुभयो, चिन्नु भएन भने म चिनाउँछु, त्यो नगर्नु है त। सुरु गरौँ।
हस्,
सिमरनजी,
मौसमी मल्ल।
मौसमी मल्ल, म चिनाउँछु, केही छैन, ठ्याक्कै बिर्सिनु भयो।
नाम चाहिँ ठ्याक्क मौसम मल्ल चाहिँ हुनुहुन्न,
मौसमी मल्ल होइन, को हो त? म
नाम ठ्याक्कै आएन सर।
भन्नु कि
हजुर,
आएन, म चिनाउँ? क्रिस्टी मैनाली।
क्रिस्टी मैनाली।
क्रिस्टी मैनाली हो,
सिमरनजी,
उहाँ त विदुषी राणा।
अरे वाह, हो,
हजुर,
गोल्ड स्टार।
उहाँलाई चाहिँ फ्याट्टा कसरी चिन्नुभयो?
होइन, उहाँको चाहिँ गोल्ड स्टारको कम्पनीको हुनुहुन्छ नि त।
लाउनुहुन्छ गोल्ड स्टार?
होइन, आज त लगाएको छैन।
ए ल, को उहाँ?
गरिमा पन्त।
ओहो, बडा मस्केर भन्नुभयो त।
होइन, मैले उहाँको फिल्महरू हेरेको छु नि, मलाई एकदम राम्रो लाग्थ्यो कि। गरिमा पन्त हुनुहुन्छ।
हो, तपाईँले हो भने चाहिँ हो, त्यसो भए।
हो,
अरुणजी चिनाउनुहोस् त।
उषा उप्रेती होइन, उषा
उषा
उप्रेती
उप्रेती, उषा उप्रेती हुनुहुन्छ क्या?
हो?
हजुर, उषा उप्रेती।
उषा चाहिँ उषै हो,
उषा
उषा पौडेल।
ए उषा पौडेल।
पौडेल
यतिखेर कहाँ हुनुहुन्छ थाहा छ?
युएसमा हुनुहुन्छ।
उहाँको सिनेमा हेर्नु भएको छ? कुन?
धेरै हेरेछ।
धेरै हेर्नु भएको छ?
निखिल दाईसँग पनि हेरेको छु एउटा।
उहाँ त केपी होइन, केपी खनाल,
बा
केपी खनाल
केपी खनाल
केपी खनाल।
सांसद।
सांसद।
ए, नेताहरू चाहिँ फटाफट चिन्नुहुँदो रहेछ तपाईँ।
यो अहिलेको नयाँ हुनुहुन्छ नि त, त्यही भएर चिनेको मैले।
ए, उहाँ चाहिँ को नेत्री हो?
उहाँ त एक्ट्रेस हुनुहुन्छ।
हो, के नाम हो?
हजुर, शर्मिला मल्ल।
हो
शिशिर खनाल
हो,
हजुर, हुनुहुन्छ होला मलाई चाहिँ।
हुनुहुन्छ होला।
हजुर,
ए, के हो त उहाँ?
परराष्ट्र मन्त्री।
ए, तपाईँलाई थाहा थियो उहाँ शिशिर खनाल हो भन्ने कुरा?
हजुर,
मैले होइन फेस चाहिँ देखेको छु टिभीमा।
ए, कहाँ देख्नुभएको? टिभीमा।
हजुर, सांसद हुनुहुन्छ।
के हुनुहुन्छ अरे अहिले उहाँ? सांसद हुनुहुन्छ। अनि को हुनुहुन्छ भन्दिनँ त?
परराष्ट्र मन्त्री
ए परराष्ट्र मन्त्री
उहाँ चाहिँ के मन्त्री हो?
होइन, उहाँ त एक्टर हो।
उहाँ हिरो हुनुहुन्छ।
हो, के नाम हो?
हो, दाईको नाम मलाई ठ्याक्क अहिले दिमागमा आएन।
तपाईँलाई आयो दिमागमा?
बाबु बोगटी त होइन, होइन होइन, त्यही आयो कि दिमागमा, होइन त।
बाबु बोगटी,
होइन,
सुधांशु जोशी
ए हजुर,
सुधांशु जोशी। हजुर, सांसद हो,
पक्कै हो।
चिन्छु।
उहाँ विपना थापा हुनुहुन्छ नि हाम्रो अभिनेत्री।
ए हजुर हजुर,
ए
के नाम उहाँको?
नाम चाहिँ मैले बिर्सेँ सर।
दिदी भनेर कसरी थाहा?
मैले सुनेको।
वासना थापा।
ए
वासना थापा हजुर।
उहाँ यतिखेर नेपाली कङ्ग्रेसको तर्फबाट सांसद हुनुहुन्छ।
ए
ए उहाँ त झमक कुमारी घिमिरे
अरुणजी
हो,
हो।
को उहाँ?
उहाँ चाहिँ खुट्टाले लेख्नुहुन्छ, खुट्टाले सबै कुराहरू गर्नुहुन्छ नि।
हो,
उहाँको मैले बुक नै पढेको थिएँ,
कुन बुक? काँडा के फुल।
जीवन काँडाकी फुल। हजुर, त्यो बुक पढेर म एकदम धेरै रोएको थिएँ।
बहुत राम्रो। तपाईँले चाहिँ त्यत्तिकै टाउको हल्लाउनु भयो।
होइन, मलाई उहाँको बारेमा थाहा छ।
ए,
उहाँको बारेमा खुट्टाले लेख्नुहुन्छ भनेर थाहा थियो, ठ्याक्कै मैले अघि कन्फ्युज भएँ।
तपाईँले चाहिँ पढ्नु भएको छैन जीवन काँडा के फुल?
छैन,
ए,
को हुनुहुन्छ सांसद?
सांसद।
यसो घाँटीमा के हेर्दाखेरि चाहिँ भर्खरै सांसद छिर्नु जस्तो थियो।
तपाईँको सिनेमामा तपाईँ जुन क्यारेक्टरमा हुनुहुन्छ नि
हजुर,
हजुर,
त्यस्तै एउटा संस्थाको चाहिँ उहाँ अध्यक्ष हो। अटिजम केयर नेपाल सोसाइटीको उहाँ चेयरम्यान हुनुहुन्छ। उहाँको नाम चाहिँ डाक्टर सुनिता मलेखु। उहाँलाई तपाईँहरूको प्रिमियरमा बोलाउनुहोस् भनेर मैले
हुन्छ
हुन्छ
यो फोटो राखिदिएको
हुन्छ
हुन्छ।
है।
हस्।
नचिन्ने कुरै छैन।
इशान फिल्मको नाम चाहिँ
ईशान, ईशान हो यस फिल्मको क्यारेक्टर होला ईशान हो। तारे जमिन पर,
तारे जमिन पर।
कुन
तारे जमिन पर मात्रै छैन, दुईवटा फिल्म छ यहाँ, तारे जमिन पर, सितारे जमिन पर।
तारे जमिन पर।
सितारे जमिन पर,
उहाँ चाहिँ को त?
उहाँ ऊ नै हो।
ए, नाम के अरे?
नाम चाहिँ क्यारेक्टरको मात्रै थाहा भयो।
दर्शिल सफारी।
दर्शन सफारी।
ए हजुर, दर्शक
अरू देखाउँ कि यसलाई बन्द गरेर अर्कोतिर जाउँ?
यसलाई ऱ्यापअप गरौँ।
यसलाई ऱ्यापअप गरौँ। ल, अब हाम्रो अर्को सेगमेन्ट छ। सेगमेन्टको नाम हो, अब सबै तपाईँले चिनेका चिरपरिचित अनुहारहरूको तस्बिर छ यहाँ। चिरपरिचित अनुहारहरू यहाँ हुनुहुन्छ। उहाँहरूको बारेमा चाहिँ मनमा लागेको कुराहरू तपाईँले निर्धक्कसँग भन्ने हो। सुरु गरौँ? गरौँ। ल, सुरुमा कता? Ladies first.
होइन, हजुर जानु।
अघि उहाँले सुरु गर्नुभयो, अब तपाईँको पालो।
ल,
ल ल, आजको मितिमा कसरी सम्झिनुहुन्छ?
यो चाहिँ अब हाम्रो सिनेमाको एकदमै पिक ड्रामाको बेलामा हो होइन। यसमा हामीले एकदमै फिजिकल्ली एकदमै मिहिनेत गरेको छौँ। अनि यसमा चाहिँ हामी खाली खुट्टा दौड्नु पर्ने, अनि तपाईँको खोलामा कुद्नु पर्ने, अनि खुट्टा फेरि कस्तो थियो डोको पनि नमिलेको टाइपको थियो कि, अनि एउटा हातमा फेरि राखेको थियो, अनि त्यसपछि ऊ लड्ला भन्ने नि टेन्सन भयो, हिँड्नु त्यस्तो पनि खुट्टा चिप्लिने, अनि फेरि त्यो माथि डाँडामा पनि कुद्नु पर्ने होइन। अनि 3-4 दिनसम्म हाम्रो त्यस्तै पासिङ सर्टहरू बढी थियो कि, त्यो गर्दा सिनेमा हेरेपछि अझै क्लियर हुन्छ।
तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ?
यो बेलाकोमा चाहिँ मलाई सबसे धेरै च्यालेन्जिङ चाहिँ उहाँको लागि थियो क्या, किनकि मलाई नि बोक्नु पर्थ्यो अनि राको पनि थियो, फेरि खाली खुट्टा खोलामा पनि, अनि एकदमै गाह्रो भएको थियो।
आफ्नो भन्दा पनि उहाँको माया लागिरहेको थियो।
यो बेलामा चाहिँ
ए
अनि उसलाई पनि डर लागिरहेको थियो खसाल्छ कि भनेर।
बाँकी कुरा बुझ्नका लागि साउन 1 गते
फिल्म हेर्नुपर्छ।
साउन 1 गते हजुर।
तपाईँहरूले भन्ने कुरा मैले भनिदिएको।
हजुर।
मेरो मम्मी ड्याडी
तपाईँले देख्नु भएको थियो?
फोटो,
हजुरको मम्मीको चाहिँ फोटो देखेको थिएँ मैले जस्तो लाग्यो।
ए
मम्मी ड्याडी हुनुहुन्छ। अनि आज जहाँ छु म मम्मी ड्याडीले गर्दाखेरि नै हो। अब ड्याडीको एक हिसाबले जीवनकालमा सङ्घर्ष धेरै छ कि, उतार चढाव धेरै छ। अनि म एकदम सानो उमेरदेखि नै ड्याडीलाई आँखा अगाडि देखेको होइन। म 5 वर्षपछि मैले सेन्स गर्न थालिसकेपछि ड्याडी चाहिँ साउदीबाट फर्किनु भएको थियो कि।
ए
अनि म हुर्किँदाखेरि म मम्मीसँगै हुर्केको। अनि त्यो हिसाबले म 5 वर्षपछि चाहिँ ड्याडीले देखिसकेपछि मलाई कस्तो अनौठो लाग्ने कि मान्छे होइन। अनि सँगै सुत्दाखेरि को मान्छे सुते जस्तो फिल हुने 5 वर्षपछि।
ए
अनि ड्याडी मम्मीले चाहिँ ड्याडी हुनुहुन्छ भन्ने हिसाबले त्यसरी चिनाउनु भयो होइन। तर पछि ड्याडीले धेरै सङ्घर्ष गर्नुभयो, हाम्रो रेस्टुरेन्ट थियो, अनि पछि कारोबार पनि बिग्रियो, पछि बाहिर जानुभयो होइन। अनि त्यसमा चाहिँ साथ दिने मेरो मम्मी फेरि होइन, हरेक दुःख सुखमा साथ दिने। अनि हामीलाई म र दिदीलाई चाहिँ सधैँभरि त्यो ग्रुमिङै त्यसरी बनाउनु भयो कि दुःख सुख सानैदेखि देखाएर हरेक कुरा सक्दो सपोर्ट गर्ने, अनि सपना मार्न नखोज्ने। अनि एक त अनि फेरि लभ म्यारेज पनि थियो दुईजनाको होइन। अनि एकदम इन्ट्रेस्टिङ छ उहाँहरू जर्नी चाहिँ।
अनि अहिले नेपालमै हुनुहुन्छ कि बाहिरै हुनुहुन्छ?
अहिले मम्मी चाहिँ दिदीसँग हुनुहुन्छ बाहिर, भान्जा भान्जी हेर्नुपर्ने भएर, अनि ड्याडी चाहिँ यतै हुनुहुन्छ।
ए अहिले बाउ छोरासँगै?
अहिले ड्याडी दाङमा बस्नुहुन्छ।
ए केही भन्नु छ अरू?
त्यही नै हो, मम्मी ड्याडी अहिले खुसी हुनुहुन्छ होइन, मभन्दा धेरै खुसी हुनुहुन्छ। अनि त्यही नै छ।
पहिला त चिनाइदिनुहोस्,
मेरो दिदी हुनुहुन्छ अरुणा, नाम अरुणा छ होइन, बाहिर जापान हुनुहुन्छ।
अहिले कहाँ हुनुहुन्छ?
अनि दिदीले जस्तो मैले अघि पनि भनेँ होइन, एकदम हाम्रो सिचुएसन एकदम नाजुक थियो कि, अनि फाइनेन्सियल्ली, अनि त्यो हिसाबले गर्दाखेरि अनि एक हिसाबले बुवा मम्मीलाई चाहिँ सपोर्ट गर्ने एकजना चाहिन्थ्यो घरमा। अनि दिदीले चाहिँ एक हिसाबले मभन्दा सिनियर भएको हिसाबले चाहिँ मलाई कहिले पनि जहिले पनि कस्तो भाइले चाहिँ पढ्नुपर्छ, अनि जे गर्नु छ म गर्छु, म सपोर्ट गर्छु भन्ने हिसाबले चाहिँ सधैँभरि सपोर्ट गरेको थियो। अनि यो लाइनमा आउनुभन्दा अगाडि पनि उसले एकदमै धेरै सपोर्ट गरेको दिदीले चाहिँ। अनि त्यो दिदीको ठुलो हात छ भनौँ न, उसले अब यस्तो उसले धेरै कुराहरू सपोर्ट गर्छ। अनि कस्तो दिदी र भाइको त्यो कस्तो अर्कै हुने रहेछ कि बन्डिङ होइन। अनि कस्तो कुरा बुवा आमासँग त्यो जाने माध्यम चाहिँ दिदी हुन्थ्यो कि जहिले पनि मेरो होइन। अनि मैले केही गर्नु मन लाग्यो भने चाहिँ दिदीले सपोर्ट गर्ने, अनि यसलाई गर्नु दिनुपर्छ, पढ्न दिनुपर्छ। अनि कलाकारितामा पनि दिदीले मलाई सानैदेखि, दिदी फेरि मभन्दा पनि धेरै एकदमै इन्ट्रेस्टेड फिल्म इन्डस्ट्रीमा होइन।
ए
ए
अनि साप्ताहिक लिएर तँलाई मोडल बनाउँछु म भन्ने होइन, एकदम सपोर्ट गर्नुहुन्थ्यो।
ओहो,
र इन्डस्ट्रीमा यहाँ आउनुभन्दा अगाडि पनि म सम्हाल्छु घर होइन। अनि पछि फाइनेन्सियली पनि दिदीको हात ठुलो छ हामी जस रिकभर हुनुमा चाहिँ। अनि त्यो
तपाईँलाई थाहा थियो दिदीको बारेमा केही कुरा?
हजुर, दिदीको बारेमा चाहिँ थाहा थियो मलाई।
ए
हाम्रो प्रकाश भा र उहाँको प्रकाश घिमिरे सर मेरो फिल्ममा चाहिँ जस ठुलेको बुवा भन्नुभएको छ होइन।
प्रकाश घिमिरे होइन त?
अनि उहाँको आफ्नो छोरा प्रतीक हो उहाँको नाम।
प्रतीक घिमिरे।
तर इन्ट्रेस्टिङ के छ भने उहाँ पनि जुन पात्र मैले गरेको छु नि अटिजम, उहाँ पनि एक हिसाबले त्यो समूहबाट बिलङ गर्नुहुन्छ।
ए
तर बाले चाहिँ कस्तो मजाले ग्रुमिङ गर्नुभएको रहेछ कि स्कुलमा होइन। अनि आफू टिचिङ गर्नुहुन्थ्यो अरे, अनि तर छोरालाई जहिले पनि नर्मल स्कुलमा नर्मल सोसाइटीमा चाहिँ त्यसरी ग्रुमिङ गर्नुभएको रहेछ। तर मलाई चाहिँ यस्तो सम्झिँदा पनि त्यो हुन्छ कि जस्तो अहिले पनि उहाँ नाटक गर्नुहुँदो रहेछ होइन, फिल्ममा एकदम इन्ट्रेस्टेड होइन। अनि जस हामी सुटिङमा जस रमाइलो हुन्थ्यो, उहाँको कुरा हुन्थ्यो, अनि हामी एकचोटि कुरा यत्तिकै भइरहेको थियो। अनि एकदम एकदम उहाँले इजिली तरिकाले भन्नुभएको थियो, तर मलाई एकदम पिन्च भएको त्यो कुराले चाहिँ होइन। उहाँले यस्तो राम्रो कुरा भन्नुभएको थियो कि मेरो छोरा एकदम नर्मल भएको भए चाहिँ होइन बिहे गरेर कहिले विदेश जान सक्थ्यो होला, या त बिहे गरेर कता बुढी लिएर जान्थ्यो होला, तर मलाई यति ग्यारेन्टी छ कि यो छोराले मलाई जिन्दगीभर छोड्दैन होइन, अनि त्यसैमा खुसी छु म भनेर हिसाबले मलाई यस्तो पिन्च भयो त्यो कुराले गर्दाखेरि।
हो,
अनि पछि लाग्यो मलाई मान्छेलाई चाहिने अल्टिमेटली ह्याप्पिनेस त हो नि होइन। तर एकदम खुसी हुनुहुन्छ आफ्नो छोरासँग।
एकदमै राम्रो कलाकार।
हो भोला सर, सरला म्याम, अनि आज गौँथली जुन रिभर्स रिभिजनवाला छ नि, जुन अहिले नयाँ कथा बनेको छ, उहाँहरूको ठुलो हात छ। अनि भोला बुवाको चाहिँ मेरो मम्मीको नि अपरेसन गर्नुभएको उहाँले।
ए
इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो छ होइन। म सानै थिएँ, मम्मीको पाठेघरको अपरेसन चाहिँ उहाँले गर्नुभएको हो। अनि जहिले पनि सुनाउनुहुन्थ्यो कि अनि उहाँको बारेमा एकदम गीत गाएर अपरेसन गर्ने होइन, अनि एकदम राम्रो राम्रो कुराहरू सुनाउने कि एकदम छोटो समयमा पनि उहाँले त्यति कुराहरू तारिफ गर्नुहुन्थ्यो कि मम्मीले जहिले पनि।
ए ए
अनि राम्रो इम्प्रेसन थियो मलाई उहाँप्रति। अनि त्यही माथि पनि उहाँको सिनेमाहरू हेरेको होइन, धेरै अब गीतकारमादेखि लिएर सङ्गीत फिल्डमा सबै ठाउँ उहाँहरूको कन्ट्रिब्युसन एकदम राम्रो छ। अनि यत्तिकै अहिले पनि जस्तो अभिभावकको हिसाबले गर्दाखेरि देशमा परिस्थिति आयो भने चाहिँ चासो दिने होइन, सडकमा आइदिने, त्यो कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ। र साथसाथै उहाँहरू दुईजनाले हेरिसकेपछि चाहिँ मलाई फिल चाहिँ हुन्छ, किनभने सक्सेसफुल पुरुषको पछाडि चाहिँ महिलाको ठुलो हात हुन्छ भनेर। म्यामले त्यसरी नै घर सम्हाल्नु भएको छ। अहिले कपिल सरले त्यसरी हुर्काउनु भयो होइन, एकदम डक्टर फिल्डदेखि लिएर फिल्म फिल्डदेखि लिएर हरेक कुराहरू दुःख सुख समेत।
एक लाइनमा भन्नु पऱ्यो भने के भन्नुहुन्छ सिमरनजी? तपाईँको पालो आउँदैछ त्यही पनि यो फोटोमा।
एक लाइनमा भन्नुपर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ यस्तो भएको रहेछ, बिहे भएको 2 वर्षसम्म पनि बोल्नु भएको रहेनछ कि, लाज लागेर कसैले के भन्छ कि के भन्छ कि भनेर।
ए
कस्तो इन्ट्रेस्टिङ छ उहाँहरूको लभ।
उहाँको पनि बालविवाह हो नि त होइन?
हजुर हो, गौथली बन्नुमा चाहिँ विशेष गरी हाम्रो सरला म्याम उहाँकै हात छ।
ए
प्रदीप दाई अनि मेरो फर्स्ट डिरेक्टर भनौँ न, superhit director उहाँलाई
superhit director, अझ भनौँ पारसमणि डाइरेक्टर क्या, जे छोयो त्यही सुन्नुहुन्छ।
हो, एकदमै एकदम ट्यालेन्टेड हुनुहुन्छ दाई। अनि दाईसँग मैले धेरै कुराहरू सिक्न मौका पाएको छु। अझ बढी उहाँसँग काम गर्ने क्रममा चाहिँ साँच्चै भन्ने हो भने सिनेमा हेर्न सिकाउनु भएको चाहिँ दाई हुनुहुन्छ अझ बढी भनौँ न।
ए
मैले सिनेमा त पहिला अब एक्टिङको रूपमा हेर्थेँ होइन, तर साँच्चै सिनेमा राम्रो सिनेमा कस्तो हुन्छ, नराम्रो सिनेमा कस्तो हुन्छ भन्ने एकदम निहालेर अनि मलाई बुझाएको चाहिँ दाई हुनुहुन्छ होइन। त्यसपछि मलाई धेरै सजिलो भयो सब्जेक्टहरू चुज गर्दाखेरि। अनि एकदम राम्रो ट्यालेन्टेड हुनुहुन्छ हरेक कुरामा। अनि अझ बढी दाई चाहिँ स्पिरिचुअल जोनमा चाहिँ राम्रो छ। अनि दाईको सर्कलमा भएपछि मलाई पनि सजिलो भयो कति कुराहरू बुझ्नलाई।
तपाईँसँग भेटघाट भएको छ?
भेटघाट त भएको छैन मेरो।
ए
हाम्रो अग्रज, इन्डस्ट्रीको अग्रज होइन, तुलसी घिमिरे सर, सरसँग पहाड सिनेमा गर्न पाएँ होइन, एकदम त्यो मेरो लागि एकदम ब्लेसिङ थियो। अनि आज जसरी हामी निर्धक्क तरिकाले सुटिङ गरिरहेको छौँ होइन, प्रमोसन गर्छौँ, इन्टरभ्यू दिन्छौँ होइन, सरको ठुलो योगदान छ होइन। अनि इन्डस्ट्री, आज इन्डस्ट्री नेपाली फिल्म इन्डस्ट्री भनेर जुन अफिसियली भयो नि, त्यो चाहिँ सरको ठुलो हात छ। अनि 90s 80s दशकमा चाहिँ सरले एकदम सक्सेसफुल सिनेमाहरू दिनुभयो, टेक्निसियनहरू अझै नयाँ टेक्निसियनहरू आउनुभयो, एक्टरहरू आउनुभयो, हामीले सपना देख्न थाल्यौँ होइन। अनि त्यो हिसाबले गर्दाखेरि व्यक्तित्व पनि एकदमै पर्सनली एकदमै राम्रो हुनुहुन्छ, धेरै कुराहरू सिकाउनु भयो मलाई।
अब चाहिँ सिमरनको पालो है। ल सिमरनजी, आज कसरी सम्झिनुहुन्छ? पहिला त चिनाउनुहोस् दर्शकहरूलाई।
हजुर, उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। मेरो बाबा चाहिँ मेरो हिरो।
हिरो, सबैको बाबा हिरो हुनुहुन्छ नि।
मेरो बाबा पनि मेरो लागि हिरो। बाबाको चाहिँ यस्तो छ, अब बरु बाबालाई आफ्नो फेभरेट फुड थाहा हुँदैन होला, तर मैले के खान्छ, के गरी पकायो भने के खान्छ भनेर एकदमै धेरै ध्यान दिनुहुन्छ क्या। अनि मलाई एकदमै धेरै माया गर्नुहुन्छ। अनि बाबाको एउटा विस भनेको चाहिँ म बाहिर जाओस् भन्ने हो कि, अनि जुन चाहिँ म जान चाहदिनँ।
ए चाहना।
अनि बाबाले पहिला टिकट पनि बेच्नुहुन्थ्यो अरे फिल्म हलको।
ए मतलब टिकट काउन्टरमा काम गर्नुहुन्थ्यो सिनेमा हलमा?
अनि मैले चाहिँ यस्तो भन्नु, हजुर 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 हजुर, सिनेमा हलमै टिकट बेच्नुहुन्थ्यो अरे, मलाई मम्मीले भन्नुभएको यो चाहिँ।
के हो,
अनि मैले बाबालाई त्यो मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, अहिले चाहिँ बन्द भइसक्यो अरे त्यो।
कुन सिनेमा हलमा? ए ए त्यो सिनेमा हल बन्द भइसक्यो। अच्छा,
हजुर हजुर। अनि बाबालाई मैले अब बाबा तपाईँले टिकट बेच्नु भएको रहेछ, त्यही भएर मलाई हिरोइन बन्न मन लागेको थियो, कहाँ जानु त बाहिर भनेर जिस्काइरहन्छु। अनि बाबा हाँस्नुहुन्छ।
मम्मीको बारेमा चाहिँ कुरै छैन?
मेरो मम्मीलाई अब सम्झिने भनेको चाहिँ मेरो मम्मी चाहिँ एकदमै सन्तुष्टि कि, मेरो मम्मीले केही कुरामा कम्प्लेन नै गर्नु हुँदैन, त्यही भएर नि बाबाको लाइफ एकदमै इजी छ कि। मेरो मम्मी त खोइ मलाई न कहिलेकाहीँ त अचम्म लाग्छ, केही डिमान्ड पनि गर्नु हुँदैन, यो चाहिए पनि भन्नुहुन्न, त्यो चाहिए पनि हुनुहुँदैन, जे घरमा लगेर लगे पनि खुसी हुनुहुन्छ, त्यही कुरामा एकदमै ज्ञानी हुनुहुन्छ मेरो मम्मी।
अरुणजीलाई भेटाउनु भएको छ?
मम्मीलाई त अस्ति भेट्नु
ए अँ, अस्ति इभेन्टमा आउनुभएको थियो।
अनि मेरो बाबा र मम्मीको चाहिँ पनि के भन्नु न, मम्मीको घरमा चाहिँ बाबा रेन्टमा बस्नुहुन्थ्यो, अनि घरबेटीको छोरी उडाइदिएको क्या बाबाले।
ए
अनि रमाइलो छ।
अब बाबाले घरपेटीको छोरी उडाउनु भएछ, अब तपाईँलाई कसले उडाउने हो?
हजुर। लुनिभा दिदी, दिदीलाई अब मैले सम्झिने भनेको चाहिँ एकदमै स्ट्रेन्थ भएको मान्छे, दिदीबाट मैले सबसे धेरै सिकेको कुरा चाहिँ हाम्रो लाइफमा धेरै अब्सट्याकल्सहरू आउँछ, धेरै बाधाहरू आउँछ, तर जस्तो सुकै अब्सट्याकल्स आए पनि यदि तिमी फिजिकली र मेन्टली एकदमै स्ट्रङ छौ भने त्यो प्रब्लमहरू चाहिँ इजिली ट्याकल गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले लिनिमा दिदीबाट सिकेको। दिदी एकदमै स्ट्रङ हुनुहुन्छ, एकदमै स्ट्रङ हुनुहुन्छ। स्वस्तिमा दिदी चाहिँ मलाई एकदमै मनपर्ने एक्ट्रेस। हामी चाहिँ क्लासमा एक्टिङ सिक्दाखेरि चाहिँ जहिले स्वस्तिमा दिदीको पर्फर्मेन्स हेरेर सिक्ने अनि त्यही गर्न ट्राई गर्थ्यौँ।
त्यति त तपाईँलाई लाग्थ्यो कि कुनै दिन म स्वस्तिमाजीसँगै बहिनी भएर म उहाँसँगै काम गर्छु भन्ने लागेको थियो?
नै, त्यस्तो त लागेको थिएन।
अनि त्यो दिन कसरी सम्झिनुहुन्छ जुन दिन तपाईँले स्वस्तिमाजीको बहिनी भएर बेहुली फ्रम मेघोली खेल्दै हुनुहुन्थ्यो?
हजुर, त्यो टाइम चाहिँ मेरो लागि one of the best experience भयो त्यो टाइममा चाहिँ, किनकि दिदी एकदमै चिल हुनुहुन्छ, एकदमै काइन्ड हुनुहुन्छ अनि एकदमै लभिङ हुनुहुन्छ कि। अनि दिदीबाट मैले साँच्चीकै एकदमै धेरै कुराहरू सिक्न पाएको। दिदी एकदमै रियल हुनुहुन्छ। अनि अर्को कुरा, र जो मान्छे जस्तो नेचरको छ नि त्यही अनुसार दिदीले एक्सेप्ट गरेर त्यसलाई माया गर्नुहुन्छ कि। अनि त्यही भएर दिदी मलाई एकदमै धेरै राम्रो लाग्छ। उहाँ चाहिँ हाम्रो director sir Kapil Rijal sir. सरलाई भन्नुपर्दा एकदमै पेसियन्स भएको, स्पेसली मलाई लिएर एकदम पेसेन्स भएको र ज्ञानी डिरेक्टर भन्छु सरलाई चाहिँ म, किनभने हाम्रो स्क्रिप्ट को
ज्ञानी डाइरेक्टर कि ट्यालेन्ट डाइरेक्टर?
ज्ञानी प्लस ट्यालेन्ट दुवै। अनि हाम्रो स्क्रिप्टको फेजदेखि नै हामीहरूले सरलाई भन्थ्यौँ है, सर यो चाहिँ यस्तो गर्न पाए के हुन्थ्यो होला स्क्रिप्टमै। अनि सरले हाम्रो कुराहरू सुन्नुहुन्थ्यो अनि यदि राम्रो लाग्छ भने चाहिँ त्यो कुरा इम्प्लिमेन्ट गर्नुहुन्थ्यो, अनि लागेन भने चाहिँ सरले एक्सप्लेनेसन दिनुहुन्थ्यो, यो तिमीहरूले भनेको चाहिँ भएको छैन यस्तो भन्नुहुन्थ्यो। र म एकदमै थ्याङ्कफुल छु सरप्रति, किनकि सरले गौथली सिनेमा बनाउने सोच्नुभयो र मैले गौथलीको क्यारेक्टर प्ले गर्न पाएँ र म एकदमै लाइफभरि नै सरप्रति एकदमै ग्रेटफुल हुनेछु। उहाँ चाहिँ हाम्रो प्रड्युसर सर सुमन गिरी
नाम सबले भान्जा भनेर चिन्छ होइन त?
भान्जा।
भान्जा दाई। हजुर, अब उहाँ चाहिँ कस्तो भने हाम्रो सुटिङ सेटमा चाहिँ एकदम धेरै स्ट्रेस हुन्छ, एकदमै प्रेसरमा काम गर्नुपर्ने हुन्छ नि। अनि म त भान्जा दाई भन्छु।
तपाईँ पनि दाइ भन्नुहुन्छ कि भान्जै भन्नुहुन्छ? अनि
अनि जब भान्जा दाई चाहिँ सेटमा आउनुहुन्थ्यो नि सबैको मुखमा हाँसो हुन्थ्यो कि।
ए
अनि दाई चाहिँ एकदमै चार्मिङ पर्सनालिटी हुनुहुन्छ, एकदमै हँसाउनुहुन्छ। अनि हामी चाहिँ म अडिसन दिन चाहिँ उहाँको घरमा गएको थिएँ, जस उहाँको घरमै अफिस छ कि तल। अनि अफिसमा अडिसन दिएँ, अनि त्यसपछि खाना खाएर जाउँ न त नानी भन्नुभयो, अनि मैले हुन्छ भने अनि खाना खायौँ होइन। अनि त्यसपछि मैले भाँडा माझेँ कि अब थाल माझेँ, अनि ओह खुब हिरोइन के अरे खुब सेलेक्ट हुन्छु भनेर भाँडा माझेको हेर त भनेर जिस्काउनु भयो कि सरले भने। अनि केही मान्छे होला भर्खर भेटेको छ यस्तो भनेको भन्थ्यो कि मलाई। तर एकदमै फन लभिङ, एकदमै ह्याप्पी मान्छे हुनुहुन्छ।
ल, बहुत राम्रो। अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम कताबाट सुरु गरौँ? पहले आप, पहले आप
ठिक छ, ठिक छ, जो भए पनि हुन्छ।
ठिक छ, नभए म जहिले भन्दा हुन्छ।
हो। ल यसमा चाहिँ अरुणजीबाट सुरु गरौँ न। ल सुरुमै प्रकाश पुरी कि सुमन गिरी भान्जा?
दुवैजना अब प्यारो हुनुहुन्छ होइन। अब अहिलेको लागि चाहिँ सुमन दाईलाई चुज गर्छु।
गौँथली रिलिजमा छ। अझ अघि मैले मम्मीको पनि फोटो देखाएँ, दिदीको पनि फोटो देखाएँ, र दुईटामा एकजना छान्नु पऱ्यो।
मम्मी र दिदी सक्दैन, दुवैजनालाई, दुवैजना छान्छु।
छान्नु पऱ्यो भने हो,
मेरो मनले मान्दैन, अनि कसरी चुज गर्नु।
एउटा मैले छोडेँ, अब चाहिँ फेरि अब म छान्न सक्दिनँ भन्न पाइँदैन।
हजुर हजुर,
गृहमन्त्री सुदन गुरुङ कि सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिना?
सुदन गुरुङ।
सुदन गुरुङ। तपाईँ पनि सँगै कान्तिपुर फिल्म एकाडेमी पढ्नुभएको होइन सँगै?
हजुर हो,
ल तपाईँलाई पनि सेम प्रश्न, प्रकाश पुरी कि सुमन गिरी भान्जा भन्दाखेरि
भान्जा दाई हजुर चुज गर्नुभयो है, प्रकाश पुरी सर।
बाँडेको।
भाडेको।
ल दुवैजनालाई यसै गरी अनमोल केसी कि प्रदीप खड्का?
अनमोल केसी।
अनमोल केसी। अब तपाईँले प्रदीप खड्का छान्ने होला फेरि, छोडिदिनुहोस् के होइन
हजुर हो,
तपाईँलाई। हरिवंश आचार्य कि प्रदीप भट्टराई?
यसमा चाहिँ अब यस्तो गाह्रो भयो त यता।
धर्म सङ्कट।
खास प्रदीप दाईले गर्दा नै हरिबासँग भेट भएको मेरो होइन, त्यही भएर प्रदीप दाई पनि गएँ म।
ल ल मलाई फ्लिप गरेँ।
हजुर,
डाक्टर कपिल रिजाल कि प्रदीप भट्टराई?
अब अहिलेको लागि चाहिँ अब कपिल सरलाई चुज गर्छु।
अभिनेत्री द्वय अञ्जना बराइली कि सिमरन खड्का? यसबाट थाहा हुन्छ तपाईँको
दिदी चुज गर्नुभयो।
र अहिलेको लागि गौथली चुज गर्छु म,
मैले सिमरन खड्का भने हो, पछिको लागि पनि चुज गरे पनि हामी केही भन्दैनौँ।
सिमरन खड्का अहिलेको लागि।
म्याक्स दिपेश खत्री कि रविन्द्र सिंह बानिया?
दुवैजना प्रड्युसर हुनुहुन्छ मेरो। रविन्द्र दाईलाई चुज गरेँ।
रविन्द्र सिंह बानिया।
सिंह बानिया। हजुर।
ल एकदम राम्रो। अब सिमरनजीको पालि। ल सुरुमै डाक्टर कपिल रिजाल कि तपाईँको गडफादर परीक्षित सेन?
अहिलेको लागि कपिल रिजाल सर।
कपिल रिजाल।
हजुर।
मान्छे कति स्वार्थी हुन्छ।
होइन होइन सर, परिचय सर होइन है त्यस्तो फेरि म
प्रकाश घिमिरे कि लक्ष्मीनाथ तिमल्सिना? ससुरा बाँकी बुवा?
कति गाह्रो। प्रकाश घिमिरेमा।
प्रकाश घिमिरे।
हजुर।
यसै गरी सन्जोग रसाइली कि गिरिराज घिमिरे?
सन्जोग रसाइली।
सन्जोग रसाइली। ल यसै गरी स्वस्तिमा खड्का कि प्रियङ्का कार्की? तपाईँलाई सजिलो बनाएँ मैले।
ओ स्वस्तिमा दिदी अनि प्रियङ्का दिदी।
असार 15 कहिले हो?
असार 15 गते।
ल ठिक छ। बाबा कि मम्मी?
ओहो, अब फेरि मम्मी रिसाउनुहुन्छ।
अब यो चाहिँ फेरि नाटक नगर्नु, अघि तपाईँले अघि भनिसक्नु भएको छ।
हो हो बाबा।
ल ल दुवैजनालाई अन्तमा राजा कि राष्ट्रपति?
एज ए पर्सन राजा।
राजा।
राष्ट्रपति।
राष्ट्रपति।
हजुर।
ल एकदमै राम्रो। अब हामी आएको पाहुनालाई खाली हात पठाउँदैनौँ। हाम्रा स्पोन्सरहरूबाट केही उपहारहरू प्राप्त भएका छन्, म त्यो हस्तान्तरण गर्छु। ल सप्तऋषि आयुर्वेदको श्रीकेश तेल हामीले कार्यक्रमको सुरुदेखि नै यसलाई समाहित गर्दै आएका छौँ। अब यो तेलको बारेमा त यहाँलाई थाहा होला, यहाँलाई के थाहा छ?
हजुर, thank you sir. थाहा छ, कपाल झर्न कन्ट्रोल गर्छ होइन। जडीबुटी यसको कति थरी हुन्छ?
32।
32 जडीबुटी हुन्छ, नेपालमै बनेको अर्ग्यानिक।
ल झरेको छ भने उमार्छ।
उमार्छ। हजुर,
यहाँलाई पनि
हस्, thank you Shrikesh. हजुर, मैले श्रीकेश चाहिँ युज गरेको छु अनि यसको मलाई स्मेल एकदमै धेरै राम्रो लाग्छ, स्पेसली मेरो मम्मीलाई पनि एकदम धेरै राम्रो लाग्छ।
मम्मीलाई लगाएर दिनु। यसै गरी हामीसँग अर्को जोडिएको प्रोडक्ट हो एलो हर्बल। यो एकदमै नेचुरल प्रोडक्ट हो र यो चाहिँ स्किन केयर सम्बन्धी प्रोडक्ट छ र यो जेन्ट्स लेडिज दुवैटा काम लाग्छ। यो
thank you yellow herbal.
यहाँलाई पनि।
Thank you, thank you hello herbal.
यसै गरी हामीसँग गत हप्तादेखि जोडिएको अर्को एउटा प्रोडक्ट छ, मन्जरी मसाज थेरापी ओइल। यसमा चाहिँ मैले एड गरेको छु।
ए
यो चाहिँ बडी मसाज हो, बडी मसाज।
हो, यो चाहिँ एकदमै दुखेकोलाई एकदम तत्काल राहत। मैले प्रयोग गरेर मैले अनुभव गरिसकेपछि बल्ल म यो खेल्न मानेको हो। उहाँले मलाई अफर गर्दाखेरि मैले पहिला मलाई दिनु अनि म ट्राई गर्छु र राम्रो भयो भने मात्रै खेल्छु भनेको थिएँ। अनि त्यो राम्रो भएपछि बल्ल मैले खेलेको।
ए हजुर हजुर।
यहाँलाई
यो मेरो हजुरआमालाई काम लाग्दो रहेछ।
ए
तपाईँलाई पनि काम लाग्छ,
हजुर, thank you.
लिनुहोस् तपाईँ यहाँलाई पनि।
हस्, thank you.
सुटिङबाट थाकेको बेला
हजुर, यसो पनि मलाई त एकदमै धेरै यो करकर खाने हुन्छ नि अहिलेदेखि एकदमै धेरै दुखिरहेको हुन्छ।
उहाँलाई करकर खान्छ अरे, मालिस गरिदिनु है। त्यसै गरी यो अमेरिकादेखि आएको उपहार हो एभरेस्ट फोनको तर्फबाट। अमेरिकामा उहाँहरूको सोरुम छ र एकदमै सस्तो मोबाइल पाइन्छ भन्ने उहाँको दाबी छ र धेरै नेपालीहरू एकदम यो उहाँको पसलमा गएर मोबाइल किन्नुहुन्छ र एकदमै उहाँको तर्फबाट यो केही चार्जरहरू छ, अरू केही सामानहरू पनि छ एभरेस्ट फोनको तर्फबाट। यो
Thank you Everest phones.
यहाँलाई पनि
हस्, thank you. युएसबाटै आएको यो?
युएसबाटै आएको।
ए
Thank you.
र अन्तमा हाँडी बिरयानी। हाँडी बिरयानी यो चाहिँ दिल्ली बजारमा पनि छ अनि यता कुमारी पार्टीमा पनि छ र हाँडी नै हो र यसमा बिरयानी चाहिँ छैन। यहाँभित्र कुपन छ, यो कुपन लिएर 5000 बराबरको तपाईँहरूले बिरयानी खान सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। उहाँहरूको अर्को शाखा छ एउटा रैथाने भान्साघर भन्ने बुढानीलकण्ठमा। यो हाँडी बिरयानीको तर्फबाट
हाँडी बिरयानी।
यहाँलाई पनि
हस्, thank you हाँडी बिरयानी। म त गइरहेको हुन्छु यहाँ, एकदम मिठो लाग्छ।
हो। ल अब चाहिँ त्यहाँभित्र कुपन छ, कुपन लिएर जाने, साथीभाइ पनि लिएर जाने, 5000 रुपियाँको छ।
हुन्छ स्योर। हुन्छ।
अब जाँदा जाँदै सब धेरै कुरा भइसकेको छ, तथापि यो कुरा मलाई भन्न मन थियो, प्रश्न आएन भन्ने छ भने प्लेटफर्म तपाईँको। ल
हाम्रो अब कति कुराहरू त टिजर र गीतबाट थाहा भइसक्यो होइन। हाम्रो त्यो बाहेक चाहिँ फिल्मले धेरै कुराहरू सन्देश दिन खोजेको छ होइन। अनि छोरी मान्छेको इमोसन भयो, मेनली अटिजमको कुराहरू भयो होइन। अनि यो कुराहरू जस्तो फिल्म हेरिसकेपछि अझ विशेष गरी अझ अटिजमको जुन सोसाइटी हुनुहुन्छ उहाँहरूले चाहिँ अझै यो चिजले केन्द्रित गरेर केही कुराहरू अझ सुविधाहरू दिन सक्नुहुन्छ कि, किनभने अफिसियल्ली हजुरको 3 देखि 4 लाख जति हुनुहुँदो रहेछ नेपालभरि होइन। त्यो अनअफिसियल त कति हुनुहुन्छ हुनुहुन्छ। अनि अब अहिले चाहिँ अब सोसाइटी हाम्रो अटिजम सोसाइटी नेपालले पनि प्रयास त गरिराख्नु भएको छ, तर अझै तपाईँ गाउँघरमा चाहिँ त्यो कुरालाई चाहिँ अझै गर्नुहुन्छ भन्ने चाहिँ आशावादी छौँ हामी। हजुर,
के भन्नु छ यहाँलाई?
हजुर, उहाँले भन्नुभएको जस्तै हो। अझै पनि गाउँहरूमा चाहिँ अटिजम भएको छ भने बाहिर नल्याउने अनि ढोका लाएर राखिदिने हुन्छ नि, निकाल्दै
कतिलाई त बाँधेर राखेको पनि देखेको छौँ।
हो, खोरमै राखेको पनि देखेको छौँ। सो त्यस्तो चाहिँ नगर्नु होला। अब हाम्रो मुभी हेरेपछि जस एउटा राम्रो सोसल र मोरल मेसेज पनि त्योमा पनि जान्छ। सो त्यही हो, श्रावण 1 गतेदेखि फिल्म रिलिज हुँदैछ। अब हामी नयाँ छौँ, त्यही पनि अब हाम्रो हजुर हजुर हजुर, अडियन्सको लागि नयाँ छौँ।
तपाईँहरू नयाँ हुनुहुन्न, यतिका सिनेमा गरिसक्नु भएको छ।
सो नयाँ भए पनि जस नयाँ पनि राम्रो हुन्छ भनेर एकचोटि ट्रस्ट गरेर हेर्न आइदिनु होला भन्न
हस्, कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद दुवैजनालाई।
Thank you so much.
Thank you sir, thank you हजुर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब हामीले कार्यक्रमको सुरुमा अलिकति हाम्रो प्रारूपलाई अलिकति परिवर्तित गऱ्यौँ त यहाँलाई रमाइलो लाग्छ भनेर, किनकि गौँथली साउन 1 गते लाग्दैछ र त्यो गौँथलीमा उहाँहरू एकदमै राम्रो बेजोड मैले हेरिसकेको छु, त्यस कारणले भन्दैछु एकदमै राम्रो अभिनय गर्नुपर्छ दुवैले। र हामीले तपाईँहरूलाई अलिकति केही रमाइलो होस् भनेर हामीले त्यही पात्रकै रूपमा उहाँहरूलाई बोलायौँ, अन्यथा नलिनु होला। र बाँकी त्यसपछि त हामीले उहाँलाई जस्तो हुनुहुन्छ त्यस्तै रूपमा प्रस्तुत गरि नै सक्यौँ। र आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। प्राइम टिभी भने हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। बारदरी परिवारलाई जति प्रशंसा गरे पनि कम हुन्छ। हामीलाई सुरुदेखि अन्तिमसम्म भनौँ, अन्तिमसम्म त भएको छैन, अहिलेसम्म अविरल रूपमा जुन लोकेसन प्रोभाइड गराइदिनु भएको छ एकदमै ठुलो गुण लाउनु भएको छ। धेरै धेरै धन्यवाद बारदरी परिवारलाई। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.
This program is brought to you by
नेपालको best quality cement United Cements, हरेक निर्माणको धड्कन।